फलामको गेट भनेको छौँ, के भनेको छौँ, त्यस्तो केही पनि होइन। जस्तो स्कुलमा पढाउँछौँ पढ्छौँ नि हामी, त्योभन्दा वास्तवमा इजी इजी नै क्वेसन्सहरू एसईईमा आउँदो रहेछ।
पासै हुनुपर्छ, पास भएन भने संसार सक्यो, अब केही नै छैन, अन्धकार छ भन्ने खालको चाहिँ वातावरण बनाएको छ भने उनीहरूसँग अप्सन त हुन्न केही पनि होइन। त्यही भएर यसमा बच्चाहरूको रोल भन्दा पनि पेरेन्ट्सको, टिचरको रोल हुन्छ, प्रेसर दिन भएन।
Mona Lisa, that's our Miss Triveni. Okay, I think boys, you want to take picture?
सदाबहार नायिका करिश्मा मानन्धरजीसँग भेट भएको छ, कस्तो लाग्यो हजुरलाई उहाँसँग भेटेर?
हजुर, मलाई त एकदमै खुसी लागिरहेको छ होइन। मेन चाहिँ उहाँ एउटा इन्सपिरेसन हुनुहुन्छ, सबै वुमन फिमेलहरूको लागि एउटा रोल मोडल हुनुभएको छ होइन। एजुकेसन सेक्टरको लागि पनि एउटा ठुलो योगदान दिनुभएको छ उहाँले। मलाई चाहिँ एकदम खुसी लागेको छ। एसएलसी यो सेन्टरहरूमा क्याम्पेन भएको चाहिँ लगभग 5-7 दिनै भइसक्यो, तर यहाँ चाहिँ दिजूको सेन्टर परेको छ भनेर म र गोविन्दाजी हामी आएको थियौँ उहाँलाई बेस्ट विसेस दिउँ भन्नलाई।
दिदीलाई कस्तो लाग्यो प्रदीपजीसँग भेटेर?
He's always my favorite actor होइन, एकदम राम्रो अभिनय गर्नुहुन्छ, मलाई एकदमै मनपर्छ। यो अब यस पछाडि केही महिना भयो चलचित्र हेरेको थिइनँ र अब यो यसै पछाडि चाहिँ पहिलो चलचित्र उहाँकै हुन्छ होला होइन।
उहाँको अघिल्लो मुभी हेर्नु भएको थियो?
मैले लिली बिली हेरेँ।
दिजु, यो एसईई दिँदाखेरि मुटु धेरै ढुकढुक हुँदो रहेछ कि फिल्म रिलिजको टाका हजुरले दुइटै एक्सपिरियन्स गर्नुभयो नि।
यो मुटुले धेरै चिजहरू फेस गरिसकेको छ होइन, अनि यो ढुकढुक हुन धेरै नै ठुलो चिज चाहिन्छ। मुटु ढुकढुक नभइकन त हामी बाँचिँदैन होइन, त्यही भएर ढुकढुकी टू हुन्छ होला अब।
ऊ हिन्ट भयो, हिन्ट भयो।
तर चाहिँ कस्तो भने म एकदमै हरेक सिचुएसनमा चाहिँ आफूलाई एकदम काम राख्ने अथवा चाहिँ संयम हुने प्रयास गर्छु।
हजुरलाई चाहिँ कस्तो लाग्छ, जस्तो धेरैले हजुरलाई इन्सपिरेसन मान्नुहुन्छ, जो पढ्नको लागि हिचकिचाउनुहुन्छ भनौँ न होइन, आफ्नो अलिकति पढ्नको लागि पछि पर्छ, ला म यत्रो भइसकेँ, ठुलो भइसकेँ, अब के पढ्ने बच्चाहरूको अगाडि भन्ने टाइपको अलिकति अक्वर्ड फिल हुन्छ, हजुरले त्यसलाई सबलाई तोडेर यसरी अघि बढ्नु भएको छ होइन, कस्तो लाग्छ हजुरलाई?
हाम्रो नेपाली सोसाइटीको एउटा कुरा अरूले के भन्ला भन्ने जुन शब्द छ नि, त्यसले मान्छे बिगारिरहेको छ, नेपाली सोसाइटी नै बिगारिरहेको छ होइन।
एक्ज्याक्टली।
म चाहिँ चिज अरूले के भन्ला भन्दा पनि सबैको लागि के सही छ भन्ने कुराहरू गर्छु र आफ्नो लागि के सही छ भन्ने कुरा गर्छु, त्यही गरेको।
आज इकोनोमिक्सको परीक्षा कस्तो भयो दिजु? सबै हल गर्छ? टोटल हल गर्छ कि के?
हजुर,
टोटल हल गर्छ?
एटेम्प्ट।
प्रायः जसो चिट चोर्ने पनि चलन हुन्छ नि, यहाँले चिट चोर्नु भयो कि भएन?
यो स्कुलमा त्यस्तो छैन, सभ्यता छ यहाँ।
एकदम स्ट्रिक्ट।
प्रदेश नम्बर 2 मा चाहिँ एसईई नै बन्देज गरिएको छ होइन, केही समयपछि हुने भनेको छ, त्यो सुन्दाखेरि कस्तो लाग्यो?
राम्रो लाग्दैन किनभने चोरी जहाँ त्यहाँ हुन्छ जहाँ चाहिँ नि हराउनलाई हराउँछ भनेर बढी स्ट्रिक्ट गरिएको हुन्छ होइन। अनि त्यो प्रतिबन्धहरू नलायो भने स्टुडेन्टहरूलाई एउटा के भन्छ राम्रो वातावरण बनाइदियो भने सायद त्यस्तो कुरा हुँदैन होला। हामीले यसलाई एकदमै ठुलो नै कुरा इस्यु बनाएको छौँ कि फलामको गेट भनेको छौँ, के भनेको छौँ, त्यस्तो केही पनि होइन। जस्तो स्कुलमा पढाउँछौँ पढ्छौँ नि हामी, त्योभन्दा वास्तवमा इजी इजी नै क्वेसन्सहरू एसईईमा आउँदो रहेछ, जुन मैले नै एटेम्प्ट गरेँ होइन। भनेपछि त्यस्तो केही पनि हुँदैन, you can, तपाईँले सजिलै त्यो गर्न सक्नुहुन्छ भनेर मेसेज दिनु पऱ्यो, ताकि उहाँहरूले चाहिँ त्यस्तो लागि परेर चोर्ने कामहरू नगर्नुहोस् होइन। म त्यही मेसेज दिन चाहन्छु।
स्टुडेन्टहरू त एकदम कलिलो, भर्खरको 16-17 नै हुन्छ, 15-16को हुन्छ होइन। उनीहरूले के राइट के रङ छुट्याइहाल्न सक्दैन। उनीहरूलाई त जस्तो खालको इन्भाइरोमेन्ट बनाएको छ उनीहरूले त त्यसमै एडप्ट गर्ने हो। मेन फ्यामिलीको रोल हुन्छ यसमा, उनीहरूलाई कस्तो खालको चाहिँ हुन्छ नि मेन्टालिटी क्रिएट गर्ने त होइन। पासै हुनुपर्छ, पास भएन भने संसार सक्यो, अब केही नै छैन, अन्धकार छ भन्ने खालको चाहिँ वातावरण बनाएको छ भने उनीहरूसँग अप्सन त हुन्न केही पनि होइन। त्यही भएर यसमा बच्चाहरूको रोल भन्दा पनि पेरेन्ट्सको, टिचरको रोल हुन्छ, प्रेसर दिन भएन होइन। अब यदि त्यस्तो खालको केही भयो भने सधैँ चाहिँ हुन्छ नि स्टुडेन्टको गल्तीले मात्र त्यो पनि हुँदैन क्या, कहिले कहिले टेक्निकल प्रब्लम हुन्छ, कहिले कहिले मिस्टेक्सहरू भएको हुन्छ। अब इनकेस फेलै भएको हो भने पनि there is always second chance क्या लाइफमा। म आफै पनि एकदम सेकेन्ड चान्समा बिलिभ गर्छु। स्केप भन्ने डिजास्टर भएर सबैभन्दा सुपर फ्लप भए पछाडि बाहिर जान खोज्दा प्रेमगीत भन्ने फिल्मको अफरबाट आएको मान्छे होइन, भनेपछि सेकेन्ड चान्स आउँछ लाइफमा जहिले पनि होइन, मेहनत गर्नुपर्छ। सेकेन्ड चान्स पनि मैले के भयो भने दुई तिनचोटि त मैले फोनै नउठाएको, ए किन फोन गर्छ भनेर फोन नउठाउने, मेसेजको रिप्लाई नगर्ने गरेर बसेको, अल्टिमेटली फेरि प्रेमगीतमा एसोसिएट हुन पुग्यो होइन। सो जहिले पनि टाइमको कुरा हो होइन, तपाईँहरू हतारिन पर्दैन, मतलब हुन्छ नि डराउनु पर्दैन, टाइमले जम्मै कुरा ठिक गर्छ। त्यही
के हजुरलाई अब यहाँ एज अ स्टुडेन्ट हुनुहुन्छ अहिलेको लागि भन्यो भने, इक्जाम दिँदै गर्दा, स्कुलमा छिर्दै गर्दा होइन, अनि हजुर एउटा सुपर अब एउटा स्टार पनि हुनुहुन्थ्यो, फेरिको कस्तो डिफ्रेन्ट पाउनु हुँदो रहेछ, पाउनुभयो?
डिफ्रेन्सेसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा आउनु पऱ्यो, त्यो खासै केही डिफ्रेन्सेस हुँदैन। र मैले जहिले पनि भन्ने गर्छु, म आफूलाई म सेलिब्रेटी होइन, चेलीबेटी हो नेपाली, त्यसैले इजी For me.
एउटा सुपरस्टार यसरी एसी दिइरहनु भएको छ, तपाईँ प्रमोसनमा आइरहनु भएको छ, कस्तो फिल हुन्छ दिदीले एसी दिँदा हजुरलाई चाहिँ?
टाइम एन्ड अगेन चाहिँ अघि पनि भने, she is a role model, inspiration to a lot of people होइन। मैले अघि पनि भने, मेरो घरमा मम्मीलाई मैले अलिक अगाडि चाहिँ फोन, अब घरमा कोही पनि भएन, बहिनी पनि बाहिर गइसक्यो, म पनि बाहिर हुन्छु, कम्युनिकेसन गर्नको लागि चाहिँ फोनमा अब त्यो इङ्ग्लिस चिजहरू बढी हुन्छ अनि एटलिस्ट अलिकति त्यो बुझ्नको लागि भए पनि स्कुल गइसक्यो भनेर चाहिँ मम्मी 2-3 क्लाससम्म मात्र पढिसक्यो। अनि त्यसपछि चाहिँ 1-2 महिनाको लागि चाहिँ गइसकेको थियो। अनि पछि जान्नमा अल्छी लाग्यो भन्ने हिसाबले गइसक्यो। जब दिदीको न्युजहरू आउनु थाल्यो, अब त्यो युट्युबमा त टन्नै देखिन्छ, म पनि जान्छु अब वैशाखबाट भन्न थालेको छ। जसरी मेरो घरमा एउटा त्यो आइडिया इनिसिएट भएको छ, त्यस्तो धेरै घरमा भएको होला। धेरैले मनमा लुकाएर राखेको चिज चाहिँ के भन्ला त, लाज हुन्छ, सोसाइटीले के भन्ला भन्ने खालको जुन चाहिँ एउटा हेजिटेसन थियो, त्यो दिजूले त्यो आइस ब्रेक गरिदिइसक्छ। अब सबैजनाको लागि एउटा बाटो खुला छ पढ्नको लागि, जहिले पनि सुरुवात गर्नको लागि बाटो खुला भएको जस्तो लाग्यो। अनि एसएलसी मेरो विषय मैले गरेँ, मैले 9 क्लास हुँदाखेरि एसएलसीमा अपियर हुने मौका पाएको थिएँ। 10मै मैले हुँदाखेरि एसएलसी दिँदाखेरि अकाउन्टको दिनमा चाहिँ मैले साथीलाई देखाएँ भनेर मलाई निकालिदिनु भएको थियो होइन। त्यस्तो खालको चिजहरू चाहिँ मलाई सम्झना आएछ।
कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो तपाईँ?
म 2-3 क्लाससम्म चाहिँ एकदमै 10, 12, 15, 20 आउने स्टुडेन्ट हो। अनि एक दिन प्यारेन्ट्स डे भयो, प्यारेन्ट्स डेमा चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई पुरा गिफ्टहरू दियो क्या, साइन पेनहरू के केहरू दियो होइन। अनि म घरमा गएर पुरा रोएँ अरे, घरमा मम्मीले भन्छ कि अहिले होइन, मलाई चाहिँ किन दिएन, अरूलाई मात्र दियो, मलाई त दिएन भनेर मैले। अनि त्यसपछि किनिदिन्छु नि त भन्दा होइन, किनिदिएर भएन, मलाई त्यहीँ दिनु पऱ्यो, अब दिनु पऱ्यो भने पछाडि उसले त फर्स्ट हुनु पऱ्यो नि त, अनि दिन्छ भने पछाडि म ग्रेजुअली थर्ड सेकेन्ड हुँदै म फर्स्ट फर्स्ट भएको।
सबको अगाडि दिनु पर्यो।
एसएलसीमा डिस्टिङसन थियो, 11, 12 डिस्टिङसन हो, मास्टर्स गरौँजेलसम्ममा सबै मेरो डिस्टिङसनै छ अहिलेसम्म।
वा
दिजु, अनि एक्जाम हलमा चाहिँ कतिको टाइट थियो यहाँनिर?
यहाँ सभ्यता छ, त्यसैले टाइट पनि छैन, लुज पनि छैन, यहाँ ठिक्क छ।
दिदीले चाहिँ सार्ने चान्स पाउनु भयो कि भएन?
म चस्मा लाउँछु, तिमीलाई थाहा छ? म यो नजिकको चस्मा लाउँछु, यो लाए किनभने म नजिक देख्दिनँ, यो लाएपछि म टाढा देख्दै देख्दिनँ। अनि म राइटिङमा एकदम स्लो छु, त्यसैले म आम टु ब्याड।
एसी दिएपछि
दिदीलाई चाहिँ सोध्ने कोही भयो कि भएन? भनौँ न, नआएर
अरूले
म सोध्नु उहाँहरूले झन् के सोध्ने हो?
साथीहरूले।
दिजु, अब एसी दिएको ब्रेकमा के गर्ने?
ब्रेकमा मेरो ब्रेकै हुँदैन, म नर्मल लाइफमा फर्किनेवाला चाहिँ छु। मलाई
ब्रेक लिएर चाहिँ यता आउनुभएको होला।
ब्रेक लिएर चाहिँ यता आउँछु।
ओके, अब एसीमा अब ग्रेड छुट्याइएको छ, कुन ग्रेडमा हजुरले पाउनुहुन्छ यतिन्जेलको इक्जाम हेरेर?
त्यो चाहिँ रिजल्ट आएपछि थाहा हुन्छ।
यतिन्जेलको इक्जाम हेरेर।
एक्सपेक्टेसन हामी त हुन्छ नि
I don't know what is
distinction हो दिदीको स्योर।
है।
अब प्रदीपजीको चाहिँ के आउँछ अब? एबिसिडी ए प्लस
मेरो दिजूले भनेको होला,
A plus
होइन,
हिजो भर्खर भविष्यवाणी गरेको देखिरहेको थिएँ, मलाई के थाहा, हिजो भविष्यवाणी भइसक्यो होइन एक दुई ठाउँमा।
outstanding आउँछ, आउटस्ट्यान्डिङ।
तपाईँको फिल्मको पनि सफलताको शुभकामना, त्यसै गरी दिजुको एक्जामको पनि एकदमै राम्रो मार्क्स आओस्, हामी सबैको तर्फबाट सफलताको
इक्जामको पनि।
हस्,
शुभकामना। Thank you so much.
Best wishes है। Thank you. हस्, हस्, thank you.
Thank you so much. Milan.
अहिलेको लागि चाहिँ मैले is my favourite actor होइन, मलाई नयाँमा एकदम मनपर्ने अभिनय गर्ने मानिस हो उहाँ, त्यसैले होइन त्यो मौका पनि कुनै दिन आउँछ होला, मसँग नभए मेरो छोरीसँग आउँछ होला, अथवा मेरो प्रोडक्सनसँग आउँछ होला, केही न केही त आउँछ।
लभ स्टेसनमा त हामीले अपलोड गर्नु पऱ्यो, अनि अलिकति टाइम
तिमीहरू यिनीहरूसँग खिच्दिउँ। ए मैले खिच्दिसकेँ, तिमीहरू म पोस्ट गर्छु।
कसले खिच्दैछ? मिलन खिच्यो है।
Minko, I did already. Minko, come.
ए मिङ्कु यता
Okay, now you go. Okay.
केमा खिच्दै? कुन त्यहाँ?
यहाँ छुट्न लागिसक्यो।
त्यो चाहिँ नि न्यु
गयो धारा हो म त
स्टेटमेन्ट अफ एक्सपेन्डिचर सबैको फर्मेट लिएर आउनुहोस् है, सबैको।
मेडिकलको सबै फर्मेट पाउँदो रहेछ होइन,
ए त्यो जर्नल भौचरहरूको
यहीँ यो कुञ्जन स्टेसनरी पनि पाउँछ, journal voucher, statement of expenditure, bank cash book पनि ल्याएर आउने, नसोध्न नि सक्छ, सोधिहाल्यो भने त चाहियो नि, ब्याङ्क क्यास बुक सोध्न नि सक्छ होइन।
सबै लिएर आऊ, मलाई पनि ल्याइदेऊ ल, मेरो गोदावरीमा पाउँदैन। यो you can use it.
दिन्छ दिन्छ, you can use calculate हराउँछ,
छैन भने त कपीमै बनाएर लेख्दा पनि हुन्छ नि होइन?
पाइन्छ पाइन्छ क्या, चाहिँदैन।
होइन, स्टेसनमा पाउँछ।
यहीँ चोकमा पाउँछ, यो कुञ्जनहरूमा।
Okay okay,
है।
okay, bye bye.
भोलि फर्मेटहरू।
एकछिन म यता दिजु।
के भयो?
तबुसम।
मलाई नि है एउटा।
मलाई पनि
ए पहिला फोटो खिच न यार। पहिला फोटो खिच न। फोटो भएपछि अटो त के काम?